नमस्ते एकाजी, के छ हालखबर?
नमस्ते। हालखबर सबै ठिक छ। अब टुर सकेर तपाईँसँग चिया खाएर गफ गर्न पाएँ, त्यही नै हो हालखबर।
चिया खानु भएन? कोक खानुभयो, त्यसपछि बारा खानुभयो।
कोक खाएँ, बारा खाएँ।
अनि टुर चाहिँ कतिको भइरहेछ आजभोलि?
लास्ट सिजन जस्तो अलि छैन, तर जे होस् बिजी नै छु म, बिजी नै छु।
हो,
कमिङ 19सम्म व्यस्तै छु।
व्यस्त हुनुहुन्छ है। महिला भएर टुर गर्दा कतिको रमाइलो, कतिको साहसिक अनुभव गर्नुहुन्छ?
बाई the way पुरुष भएर टुर गर्नै पाएन म, होइन, महिला भएर टुर होइन। जस एज अ टुर गाइड मैले चाहिँ लाइफमा जुन सोचेको भन्दा धेरै खुसीहरू पाएको छु, रमाइलो एकदम, हिँड्न डुल्न गफ गर्न होइन, नयाँ मान्छेसँग नयाँ अनुभव।
हिँड्न मनपर्छ तपाईँलाई है? चरा जस्तै हिँड्न मन लाग्छ, त्यही भएर तपाईँ नाम चरा राख्न मिल्छ?
चरा एकदम सही भन्नुभयो। तपाईँलाई लाग्छ भने बोलाउन मिल्यो, तपाईँले चरा भन्न नि मिल्यो, एक्का भन्न नि मिल्यो। तपाईँले चिन्नु पऱ्यो कि, नाम भने त जन्मपछि आएको त हो नि, चिन्नु पऱ्यो, चिन्नु पऱ्यो, काम अनुसार चिन्नु पऱ्यो।
हो है, जसरी पनि चिन्नु मिल्यो, काम अनुसार चिन्नु पर्यो। मैले यो किन भने भन्दा तपाईँ असाध्यै हिँडिरहेको देख्छु होइन, टुर गरिरहेको देख्छु, अनि तपाईँ धार्मिकतिर पनि हिँड्नुहुन्छ, परिवारतिर पनि त्यत्तिकै रमाइलो गरिरहनु भएको छ, आध्यात्मिक पनि हुनुहुन्छ।
आध्यात्मिक अलि
अनि एउटै व्यक्तिले धेरै कामहरू संयोजन गरेर हिँड्नु भने पनि एउटा खालको महत्त्वपूर्ण उपलब्धि हो
जस्तो लाग्छ, जस्तो लाग्छ।
जस्तो लाग्छ है। अब रिसेन्टली कता जाँदै हुनुहुन्छ? मुक्तिनाथ?
अब भोलि मेरो यहीँ साइट सिन छ काठमाडौँ, पर्सि पोखरा, अनि त्यसपछि मुक्तिनाथबाट ब्याक हुन्छु। दुईवटा ग्रुप लगातार मुक्तिनाथको छ।
ए
त्यसपछिको चाहिँ अझसम्म बुकिङ आएन।
तर जे होस् हुन्छ।
हुन्छ, 19 पछि फ्री छु।
हिँड्दाखेरि किन मजा आउँछ? मतलब ट्राभल गर्दा किन मजा आउँछ तपाईँलाई?
होइ मजा लाग्छ हौ मलाई। नयाँ ठाउँ त होइन, पुरानै ठाउँ हुन्छ, नयाँ मान्छे हुन्छ। एकै ठाउँ बस्नुभन्दा बाहिरी वातावरण नेचरसँग रमाइलो लाग्छ, हेरिटेज नेचर।
खानपान रमाइलो लाग्छ, मान्छे नयाँ मान्छे मनपर्छ छैन है?
खानपानमा त्यति इन्ट्रेस्ट छैन, खानपानमा इन्ट्रेस्ट छैन। चरा उडिरहन इन्ट्रेस्ट छ, खानपानमा मलाई खानेकुरामा लाउने कुरामा इन्ट्रेस्ट छैन, छैन।
सोख छ। मलाई चाहिँ खानपानमा पनि इन्ट्रेस्ट हुन्छ, लगाउने कुरामा पनि इन्ट्रेस्ट, भिडियोग्राफी होइन, युट्युब।
फोटोग्राफी, भिडियोग्राफी, युट्युब, फ्यामिलीको मेमोरी कलेक्सन, त्यसमा इन्ट्रेस्ट छ घुमरा सर।
मैले आज कालो भैरव गराएँ, यहाँ रातो टिका पनि थिएँ, अनि यहाँसँगै कालो चाहिँ अलिक भेटिएछ।
म चाहिँ लाउन भ्याइनँ किनकि म फोटो खिच्नमा व्यस्त थिएँ।
कहिलेकाहीँ मजा आउँछ त्यस्तो ठाउँहरूमा गएर लाउनलाई। अनि टोपी लगाएपछि आफूलाई अलिक पाएको भए जस्तो पनि फिल हुन्छ। आज पनि टोपी नलाइकन हिँड्नलाई म आफूलाई पनि त्यो अप्ठ्यारो लाग्ने भएछ।
नेपाली हो म। बिहान सङ्कट जान खोजेको, आज अब चैत हो नि त, शनिबार नहुँदैन सङ्कट, बिहान टुर आउनु, शनिबार होइन, चैत पऱ्यो।
ए आज त मङ्गलबार। ए
अनि टुर आउँदाखेरि बिहान सङ्कट छिरौँ भन्दा शनिबार नपर्दा नि त्यति धेरै लाइन मैले छिरिनँ।
हो, मान्छेहरूको एउटा क्रेज छ नि त फ्री भएको बेलामा।
सङ्कटा चैत र कार्तिकमा धेरै लाग्छ नि त ग्रह शान्तिको लागि, त्यही भएर छिरिनँ।
हो
तपाईँले जे होस् कायल भएर भ्याउनु भएछ।
म होइन, म चाहिँ यो टोपी होइन, मतलब सामान्य मेरो आफ्नै पहिरन चाहिँ एक वर्ष अगाडिको भन्दा अलिअलि फरक भएको जस्तो फिल हुन थाल्यो।
तपाईँको पर्सनालिटीमा टोपी सुहाउँछ एकदम धेरै,
सुहाउँछ है तपाईँले भने म खोलिदिउँ त एकपल्ट। यस्तै चाहिँ म असाध्यै छोटो छोटो कपाल होइन, अनि छोटो भन्दा टोपी लाउँदाखेरि आफैलाई फिल भएको जस्तो होइन, अनि बडा मजा आउने।
टोपी सुहाउँछ।
फेरि बेहुलाले लाउने टोपी रहेछ क्या, त्यस्तो किनिछु।
होइन, तपाईँलाई त्यस्तो लाग्यो, सबैले लाउनुहुन्छ। तपाईँलाई यो अलिअलि झिलझिल भएर चाहिँ बेहुलाले लाउने जस्तो भयो होला।
होइन कमन। होइन त्यो व्यक्ति मान्छेले के भन्यो भन्दाखेरि यो त बेहुलाले लाउने टोपी हो, तपाईँ लाउनु ल त्यसो भए ल्याऊ म लाउँछु भन्दा।
म बेहुला एभ्रिडे बेहुला, मेरो बेहुलीको भन्नु न, गौरी म्याम नि म गौरी म्यामको एभ्रिडे बेहुला।
त्यो हिसाबले पनि म यो अरू पनि छ, कहिलेकाहीँ त्यो लाउँछु, कहिलेकाहीँ यो लाउँछु, मजा आउँछ।
राम्रो छ तपाईँको।
तपाईँसँग धेरै लामो समयपछि भेटियो, अनि फोटो खिच्न पाएँ सँगै, अनि त्यसपछि तपाईँको यो आवाजलाई पनि सङ्ग्रह गर्न पाउनु चाहिँ बडा खुसीको कुरा हो, खुसीको क्षण।
बोल्न पाएँ मैले तपाईँसँग बसेर यसरी टाइम स्पेन्ड गर्न पाउनु नि खुसी कुरा हो। घुमराज सर अब यस्तो हाम्रो टुरिज्मको मेरो लागि त बादशाह हो, बादशाह हो।
बासा है तपाईँ एक्का।
म एक्का, तपाईँ बादशाह।
के हुन्छ साँच्ची बासाको मिनिङ के हुन्छ?
अनि बादशाह भने अलिकति लाइक त्यसको अब राजा, राजा भन्नाले धेरै हुनुहुन्छ।
राजा।
तपाईँ चाहिँ अलिकति चलेको, अलिकति होइन राम्रो, धेरै नलेज भएको।
एक्का भने चाहिँ के हुन्छ त्यो तासमा? एक्काको अर्थ के हुन्छ?
एक्काको त्यति थाहा छैन, म तास खेल्न आउँदैन, तास खेल्न आउँदैन।
झन् एक्का भने झन् पावरफुल हुन्छ जस्तो लाग्छ। ए हो र?
तर एक्काको मिनिङ चाहिँ तपाईँलाई इन्लाइटमेन्टभन्दा अगाडिको जुन त्यो मुमेन्ट हुन्छ नि, हो त्यो मुमेन्ट हो।
स्टेज है
शिवको देवी जति ब्रान्चहरू हुनुहुन्छ नि, एउटा चाहिँ म पनि हो कि एक्का देवी हो, त्यही हो।
एक्का
मेरो बुवाको नाम शिव, अनि हामी 7जना छोराछोरी, महादेवी, भगवती देवी, महादेव, लीला देवी, ओमराज, नेत्रा देवी, एक्का देवी। यसरी हामी सबै शिवको ब्रान्च त्यस्तो छौँ।
नामै फ्यामिली ट्री। ए गजब।
त्यही भएर हाम्रो चाहिँ बुवाले पनि राख्नु भएको सबै नाम।
ल असाध्यै खुसी लाग्यो।
मलाई पनि धेरै धेरै खुसी लाग्यो।
यो चाहिँ हाराती भन्ने ठाउँ हो, नयाँ बजारमा छ।
नयाँ सोह्रखुट्टेको ओह्रालो पेट्रोल पम्प।
हाराती आउने मान्छेहरूलाई थाहा भइहाल्छ, सोह्रखुट्टे भन्दा थोरै। अनि कहिलेकाहीँ यहाँ भेट्दाखेरि मजा आउँछ। आज तपाईँसँग भिडियो पनि बनाउनु पाएँ, लामै पो भएछ है।
I think 5 minute.
ल ल जय होस् है त।
ए जय होस्।